राष्ट्रिय स्वतन्त्र पार्टीबाट बर्खास्त परेका डाक्टर मुकुल ढकालले पार्टी नेतृत्वको कमीकमजोरी औल्याउँदै आफूलाई कारवाही गरिएको बताउनुभएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ढकालले पार्टीका तर्फबाट सुझाव सङ्कलन गर्ने क्रममा आएका सुझाव र पार्टी नेतृत्वको कमी कमजोरीलाई प्रस्तुत गर्दा आफूलाई कारवाही गरिएको बताउनुभएको हो। पार्टी केन्द्रीय समिति बैठकमा आफ्नो प्रतिवेदनमाथि छलफल हुनुअघि आफ्नो असन्तुष्टिका बारेमा समेत आफूसँग छलफल नगरिएको गुनासो उहाँले राख्नुभयो। बैठकअघि आफूले सार्वजनिक गरेको प्रतिवेदनको सारांश पनि सभापति रवि लामिछानेको सल्लाहमै सार्वजनिक गरिएको उहाँको दावी छ। ढकालले आफूलाई पार्टीले गरेको कारबाहीको विधि र प्रक्रिया नमिलेको भन्दै आफू अझै पनि महामन्त्री रहेको जिकिर गर्नुभयो। आफूलाई कारबाही गरेर रवि लामिछानेको एलिट क्लबले पार्टी कार्यालय कब्जा गरेकाले आफू मिडियामा आउन बाध्य भएको उहाँले बताउनुभयो।
बच्चा छ, अव्यवहारिक छ, अस्वाभाविक छ, अराजक छ भन्ने कुरा उहाँहरूलाई भन्नु थियो। त्यो कुराहरू उहाँहरूलाई पुष्टि गर्नको लागि केही तत्त्व चाहिएको थियो। त्यस कारणले गर्दाखेरि उहाँहरूले के गर्नुभयो, बैठकलाई स्थगित गर्नुको साटो बैठकलाई स्थगित गरेर महामन्त्रीसँग केही वार्ता बसौँ, एक घन्टा कुरा गरौँ, महामन्त्रीका कुरा के छन्, के कुरा चित्त बुझेको छैन, त्यो कुराहरू उहाँहरूले गर्नु भएन। र त्यो कुराहरू नगरेर जसरी बैठक सञ्चालनको प्रक्रियामा उहाँहरू अगाडि बढ्नुभयो, त्यसमा सिङ्गो केन्द्रीय समिति र पार्टी सभापति रवि लामिछाने दोषी हुनुहुन्छ। कालो टेप लगाउने कुरामा म दोषी भयो होला, मैले त्यसो गर्नुहुन्थ्यो वा हुँदैन थियो त्यो प्रश्न होला, म आफ्नो भागको जिम्मेवारी लिन तयार छु। तर त्यति बेला बैठक सञ्चालन गर्नु पनि आफैमा एउटा अपरिपक्व राजनीति हो। साथीहरूलाई कहिलेकाहीँ लाग्न सक्छ पार्टी सभापति रवि लामिछानेसँग मैले कुरा गरिनँ भनेर। मैले उहाँसँग पटक पटक कुरा गर्न चाहेँ, तर पटक पटक कुरा गर्न चाहँदा चाहँदै पनि उहाँले मसँग कुरा गर्नु भएन। मसँग मोबाइलमा मेसेजहरू छ सबै कुराहरू, र उहाँलाई मैले भने घर आउनुहोस् एकपटक भाइको, तपाईँ प्रचण्डको घर जान मिल्छ, ओलीको घर जान मिल्छ, देउवाको घर जान मिल्छ, मुकुल ढकाल यदि भाइ मान्नुहुन्छ भने पनि आउन मिल्छ, महामन्त्री मान्नुहुन्छ भने पनि आउन मिल्छ, आउनुहोस् कुरा गरौँ, पार्टीलाई जोगाएर लगाउँ भनेर मैले प्रस्ताव गर्दा गर्दै उहाँ आउनु भएन। उहाँ आउनु भएन र त्यो उहाँ मात्रै होइन, कोही पनि त्यसरी आउनु भएन। र सानो सानो बैठक गर्दै गर्दै कसरी चाहिँ के प्लानिङ गर्ने भनेर तरिकाले उहाँहरू अगाडि बढ्नुभयो। केही अंश दिएको प्रतिवेदनको केही अंश दिएपछि त्यति बेला जम्मा जम्मी मैले दिएको तीनवटा कुरा थियो। पहिलो कुरा मलाई महामन्त्रीबाट यो प्रतिवेदनसँग निकाल्न सक्छन् भन्ने कुरा थियो। दोस्रो कुरा मैले बालेनसँग मिल्नुपर्छ भन्ने कुरा थियो। र त्यसपछि पार्टी सभापतिसँग बसेको थिएँ र पार्टी सभापतिसँग बस्दै गर्दाखेरि मैले म यो कुराहरू बोल्छु अब भन्दाखेरि त्यसपछि मैले असक्षम सरकारको अक्षम मन्त्रीहरूको पार्टीले जिम्मा लिँदैन भन्ने लाइन बोल्दाखेरि उहाँले यो लाइन नबोल्देऊ प्लिज भन्नुभएको कारणले गर्दाखेरि मैले त्यो लाइन बोलिनँ, बाँकी रहेको कुराहरू अन्डरस्ट्यान्डिङमै बोलेको थिएँ। रवि लामिछानेको त्यसपछि के भयो भन्दाखेरि मैले त्यो त्यति बेला सब हेर्नुहुन्छ भने एक शब्द पनि पार्टी सभापति रवि लामिछानेको विरुद्धमा बोलेको छैन। साथीहरूले यो कुरा ध्यान दिनुहोला। मैले पार्टी बिग्रियो, पार्टी बिरामी भयो, पार्टीलाई उपचार गर्नुपर्छ, पार्टीलाई जोगाउनुपर्छ भनेर भन्दै गर्दाखेरि त्यसमा उहाँले त्यसपछि कसरी लिनुभयो भन्दाखेरि उहाँले ज्वाला सङ्ग्रौलालाई परिचालित गर्नुभयो, उहाँले रमेश प्रसादलाई परिचालित गर्नुभयो, उहाँले थुप्रै अन्य हाम्रा संयन्त्रहरू छन् पार्टीभित्र, त्यो संयन्त्रलाई परिचालित गरेर उहाँले के भन्नुभयो भन्दाखेरि मुकुल ढकाल रवि लामिछानेको विरुद्धमा गयो भन्ने भाष्य सेट गर्यो। उहाँले केन्द्रीय समितिको बैठकमा एउटा कुरा भन्नुभएको छ, मुकुल मैले त्यहाँनिरबाट लेखेको पनि छु, म शून्य हुँ र शून्यबाट उठ्दैछु भन्ने कुरा मैले लेखेको छु। र उहाँले भन्नुभयो मुकुल तिमी शून्य थियौ, तिम्रो हेर तिम्रो सँग कोही पनि छैन, त्यो एक तिमीसँग थियो, त्यो एक पनि तिमीले गुमायो भन्नुभयो। तर उहाँले बिर्सनु भयो म शून्य थिएँ, त्यो एक उहाँ हुनुहुन्थ्यो, तर उहाँको पछाडि म शून्य भएर बस्नेको कारणले उहाँ एकबाट 10 हुनुभएको थियो। अब के बोल्ने र के नबोल्ने यी कुराहरू निर्धारण गर्न जरुरी देखिएको छ। र जनताको कुरा बोल्दाखेरि मलाई कारवाही हुन्छ भने मैले के गर्ने, यो कुराको लागि अब आगामी महिना म प्रस्ताव यात्रा सुरु गर्दैछु र प्रस्ताव यात्रामा म फेरि जनताको घर जान्छु र फेरि जनताको घर गएर अब फेरि सोध्छु मैले के बोल्नु पर्थ्यो र के बोल्नु हुँदैन थियो। जनताको कुरा बोल्दाखेरि के गोप्य कोठा एउटा कालो कोठाभित्र गएर बोल्नुपर्ने हो? जनताको कुरा खुला हृदय साथ बोल्न नपाइने हो? यो कुराहरू म जनतालाई नै गएर सोध्छु।
उहाँले अब आफूले के बोल्ने के नबोल्ने भन्ने सुझाव लिनका लागि आगामी महिना देशभर प्रस्ताव यात्रा सुरु गर्ने र जनताको घर घर जाने जानकारी दिनुभयो।